नमस्कार, बुटवल टुडे अनलाइन टिभीको प्रस्तुति कार्यक्रम सहकारी यात्रामा तपाईलाई स्वागत छ। म माया केसी। हामी कार्यक्रम सहकारी यात्रामा रहेर सहकारी क्षेत्रका सम्भावना, चुनौती, समस्या र समस्या समाधानका विषयमा छलफल गर्ने गर्छौँ। आज हामीले यही विषयमा छलफल गर्नका लागि रूपन्देहीको तिलोत्तमा नगरपालिकामा रहेको धेरै सदस्यहरू भएको सबैको बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष भरत भुसाल आज हामीसँग यस्तै समसामयिक विषयमा छलफल गर्नका लागि स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
दिनहरू कसरी बित्दैछन् सर?
दिनहरू अब सामान्य औसत नेपालीहरूको दिन जसरी बित्छ त्यस्तै गरी हो।
अलि धेरै समय चाहिँ सहकारीमा छ होला।
सहकारीमा दिनको 3-4 घन्टा टाइम दिन्छु मैले।
हजुर,
त्यसपछि एउटा आफ्नै उद्योग छ, त्यो उद्योगमा अलिकति टाइम दिन्छु। यस्तै हो
2-4 घन्टा चाहिँ सहकारीसँग बित्छ यहाँको।
बित्छ।
यहाँको सहकारीसँगको यात्रा कसरी सुरु भयो?
सहकारीसँगको यात्रा त अलिक धेरै पुरानो हो। खास गरी गाउँमा पहिला हामी पनि गाई भैँसी पाल्थ्यौँ अनि दुध चाहिँ बेच्नका लागि एउटा सहकारी गाउँमा दुग्ध उत्पादक सहकारी संस्था थियो। त्योलाई बढाउन, त्यसलाई व्यवस्थित गर्न र त्यसमार्फत दुग्ध सहकारीहरूको प्रवर्धनका लागि विभिन्न गतिविधिमा म पनि सामेल थिएँ। खास गरी त्यो 50, 51, 52तिर
हजुर,
त्यो बेलामा लागियो। त्यसपछि र सहकारी चाहिँ राम्रो चिज हो ग्रामीण क्षेत्रमा, अथवा एक खालको त्यो मान्छेहरूलाई बचत गर्न सिकाउने र बचतका लागि प्रेरित गर्ने कुरा र आवश्यक पर्दाखेरि त्यही बचतलाई चाहिँ गाउँमा ऋण सापट्टिको रूपमा चाहिँ परिचालन गर्न सकिने, यसले मान्छेलाई चाहिँ अलिकति स्वाभिमानी बनाउँछ भन्ने कुरा त्यो चाहिँ त्यो बेलामा पनि बोध भयो। र पछि हामी चाहिँ प्रत्यक्ष रूपमा चाहिँ 65, 64, 65तिरबाट चाहिँ सहकारीमा जोडिएँ म, त्यहाँबाट सुरु भयो।
जुन कुरा तपाईँले स्थापना कालमा बोध गरे भन्नुभएको छ नि, बचत गर्न, त्यसलाई फेरि बचतलाई फेरि आफैले लगेर लगानी गर्न, जुन चाहिँ बोध गरेर तपाईँ सहकारीमा छिर्नुभएको थियो त्यो चाहिँ प्राप्त भयो भएन, के भयो, के रह्यो अवस्था फेरि
अनि एउटा कुरा के हो भन्दाखेरि आम रूपमा मान्छेहरूको बुझाइमा चाहिँ सहकारी र ब्याङ्कलाई चाहिँ फरक बुझ्दैनन् है। तर ब्याङ्क र सहकारीको आधारभूत चरित्र नै फरक छ। ब्याङ्क कारोबार गर्ने स्थल हो, सहकारी मूलत अनौपचारिक पैसा बचत गर्ने ठाउँ हो। र बचत आज तपाईँले चाहिँ नियमित बचत गर्दै जानुभयो भने एउटा कालखण्डमा तपाईँसँग नसोच्या पैसा जम्मा हुन्छ हैन। जस्तो महिनाको 500 रुपियाँ आम रूपमा चाहँदाखेरि धेरै मान्छेले महिनाको 500 रुपियाँ जम्मा गर्नलाई चाहिँ समस्या हुँदैन जोसुकैले अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा?
यो पछिल्लो अवस्थामा पनि अब त्यो तपाईँ नियमित त्यो पैसा चाहिँ अब मैले तत्काल चलाउने होइन, यो कुनै बेला मलाई चाहिँ भइपरि आउने विशेष समस्याको बेलामा हो भन्ने खालले जम्मा गर्दै जानुभयो भने तपाईँ 15-20 वर्षपछि त्यो पैसाले चाहिँ तपाईँलाई एउटा काम गर्छ। एक दोस्रो, साना पैसाहरू अथवा त्यो ब्याङ्कहरूले नपत्याउने मान्छेहरूलाई पनि उनीहरूलाई आवश्यक पर्दा केही उद्यम इलम गर्छु भन्दा सामान्य केही त्यो स्वरोजगारीकै काम गर्नका लागि पनि अरू ठाउँमा जानुभन्दा सहकारीमा सजिलो हुन्छ। त्यहाँ चाहिँ एउटा आत्मसम्मानसहित मान्छेहरू जान सक्छन्। त्यसले गर्दा मूलत सहकारीलाई चाहिँ राम्रो बनाउने भनेको सहकारीमा सदस्यहरूले नियमित बचत गर्ने र त्यो बचतलाई उपयोग गर्ने कुरा गरेका कारणले तपाईँ हेर्नुभयो भने अहिले पनि खास गरी यो महेन्द्र राजमार्गको अलि तल र अलि माथिपट्टि हेऱ्यो भने त्यो जहाँ सहकारीहरूले राम्रा छन् त्यहाँ मिटर ब्याजको चाहिँ समस्या कम छ। जहाँ सहकारी छैनन् त्यहाँ मिटर ब्याज अब बजारमा अब ठुल्ठुलो कारोबारीहरू, अदृश्य कारोबारीहरू मिटर ब्याज पीडित हुने एउटा कुरा होला, होइन भने सामान्य नागरिकहरू त्यो त्यो जहाँ सहकारीहरू अलि सुदृढ रूपमा गएका छन् त्यहाँ मिटर ब्याजको ब्याजीहरूको दुष्चक्र चाहिँ तोडिया छ भनेको त्यो चाहिँ त्यो एउटा सम्भावना चाहिँ सहकारीहरूले देखाएका हुन् र धेरै मान्छेहरू सहकारीमा आबद्ध पनि छन् र आफ्ना गर्ज आवश्यक परेको बेलामा गर्जहरू सहकारीबाट टार्छन्।
हजुर,
त्यो
यही तपाईँले भनेकै भाषालाई चाहिँ प्रमाणित गर्नलाई होला गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने चाहिँ एकचोटि चाहिँ यो एकदमै धेरै चर्चामा आएर चाहिँ टोलै पछि सहकारी खोल्ने चाहिँ एउटा प्रचलन पनि थियो नि। एक ताका जुन तपाईँले सहकारीमा जोडिएको 64 65 भन्नुभयो नि, त्यति बेला सहकारी खुल्ने क्रम पनि एकदमै जारी, एकदमै धेरै थियो होइन।
थियो, धेरै थियो।
त्यो धेरै खुल्ने जति बेला खुले नि त्यो राम्रो हो, या चाहिँ त्यति बेला कम खुल्नु पर्थ्यो, या चाहिँ ती खुलेकाहरू चाहिँ अहिले कति फेरि समस्यामा पनि छन् नि, त्यो के हो फेरि त्यो अलिकति खुल्ने क्रमको त्यो एउटा ताकाको कुरालाई चाहिँ यहाँ अध्यक्ष भइरहँदा त्यसलाई त्यति बेलालाई चाहिँ कसरी सम्झिनुहुन्छ?
त्यो एउटा कुरा के थियो भन्दाखेरि सहकारी त्यो बेलामा धेरै खुले, त्यो राम्रै कुरा थियो, किनभने मान्छेलाई बानी पार्नका लागि 3 किलोमिटर 4 किलोमिटर 5 किलोमिटर मान्छे नचिन्या ठाउँमा नचिन्या गाउँमा अब त्यो 500 रुपियाँ जम्मा गर्न 300 रुपियाँ जम्मा गर्न जान्थेनन्। त्यसले गर्दाखेरि मान्छेहरूलाई बानी पार्नका लागि पनि स्थानीय क्षेत्रमा अथवा टोल टोलमै सहकारीहरू खुले। तर 65 सालको मान्छेको आवश्यकता र आजको मान्छेहरूको आवश्यकता फरक परेको छ। अब आज पनि त्यो 65 सालकै सहकारी राख्ने होइन क्या, हाम्रो आवश्यकता र अवस्था बदलियो भने सहकारीको पनि अवस्था बदल्नुपर्छ होइन।
बदल्न पर्छ।
त्यसले गर्दाखेरि अब हिजो हो भनौँ न 65 सालमा कसैको घरमा कसैको छोराछोरीको बिहे हुने भयो, एक दुईको तोला सुन किनाउनु भन्दाखेरि हिजो 65 सालमा कति हजार रुपियाँ तोला थियो, आज चाहिँ अघि एकजनाले सुनाउँदै थियो के अरे 2 लाख कति हजार चाहिँ प्लस भयो, 260 पुग्न लाग्यो भनेपछि त अब अवस्था फरक पर्यो।
60 पुग्न लाग्यो
त्यसले गर्दाखेरि हिजोकै जस्तै सहकारी बनाएर राखेर काम छैन, अब सहकारीहरू पनि सबल हुनुपर्छ। त्यसले गर्दा हिजो खुलेका धेरै सहकारीहरू अब एकीकरण गर्ने र त्यसलाई चाहिँ बलियो बनाउने, त्यो खास गरी साना सहकारीहरूले व्यवस्थित रूपमा चलाउन गाह्रो हुन्छ, किनभने त्यहाँ चाहिँ थोरैमा सदस्य, थोरै पैसा, थोरै लगानी, थोरै आम्दानी, अनि जसका कारणले थोरै नाफा, अनि कर्मचारीहरू पनि थोरै क्षमताका राख्नुपर्ने हुन्छ होइन। कर्मचारीहरू दक्ष सक्षम कर्मचारी राख्न र अहिलेको प्रविधि मैत्री चाहिँ सहकारी बनाउनका लागि अब टोल टोलमा सहकारी होइन, अब व्यवस्थित सहकारी र स्तरीय सेवाको मोडलबाट जानुपर्छ। त्यसका लागि चाहिँ अब त्यो अलि सहकारीको सङ्ख्या कम हुँदा हुन्छ भन्ने लाग्छ मलाई।
भनेको राम्रा अनि समय सापेक्ष समयले मागे अनुसारका चाहिँ कम सहकारी भयो भने पनि सेवा दिन सक्ने सहकारी भयो भने पुग्छ अहिलेको अवस्थालाई।
हो, सेवा दिन सक्ने पुग्छ पुग्छ पुग्छ।
अब हामी तपाईँको सहकारीतर्फ लागौँ होइन।
हजुर,
तपाईँको सहकारी कस्तो छ, कसरी चलिरहेको छ?
अब हामी चाहिँ फेरि त्यही एकीकरणबाट, हामी चाहिँ एकीकरणबाट आएको हो।
हजुर
त्यहाँ चाहिँ त्यो क्षेत्रमा रहेका 11वटा सहकारी संस्थाहरूलाई एकैपटक एकीकरण गरेर हामीले चाहिँ एउटा सहकारी बनायौँ।
हजुर,
त्यसले गर्दाखेरि हामीलाई एकीकरणकै पनि ठुलो अनुभव त्यति खासै थिएन र अर्का कुरा 11वटा सहकारी एकीकरण गऱ्यौँ एकैचोटि।
एउटै प्रकृतिका थियो।
होइन, त्यहाँ बहुद्देश्य भने पनि त्यो नाम बहुद्देश्य भएका काम चाहिँ बचत र सहकारीको के बचत र ऋणको मात्रै गर्थे उनीहरू पनि, अरू सबै चाहिँ बचत दुई तिनवटा बहुद्देश्य थिए, अरू सबै बचत तथा ऋण सहकारीहरू नै थिए।
हजुर हजुर।
त्यसलाई व्यवस्थित गर्न लाग्यौँ हामी। त्यो 11वटा सहकारीलाई एउटा बनाइसकेपछि एउटै सहकारी, एउटै स्वभाव, एउटै शैली र एउटै संस्कृति बनाउनका लागि चाहिँ हामीलाई केही टाइम चाहिँ लाग्यो र अब हामी चाहिँ त्यो फेज चाहिँ पार गऱ्यौँ। र अब अहिले फेरि अब केही उपयुक्त सहकारीहरूसँग एकीकरण गर्नुपर्छ भनेर हामी निस्किया पनि छौँ र केही सहकारीहरूसँग कुराकानी पनि चलेको छ। एक दुईवटा सहकारीहरूसँग अलिक घनीभूत छलफल अथवा हामी चाँडै एकीकरण गर्न सक्छौँ भन्ने ठाउँमा पुगेका छौँ। र खास गरी के हो,
यहाँनिर यहाँले एकीकरणकै कुरा गर्दा म यहीँनिर जोड्छु, हामी पछि बिर्सन पनि सक्छौँ होइन। अहिले चाहिँ कति सहकारीहरूले एकीकरण गर्दा के नमिल्ने, के नमिल्ने, स्वभाव नमिल्ने, आचरण नमिल्ने होइन, अनि फेरि त्यहाँ सञ्चालक समितिहरूभित्र पनि आफ्ना इन्टेन्सनहरू पनि नमिलेर थुप्रै सहकारीहरू साना साना उही कसरी चाहिँ हामी न्यूनतम सदस्यको सङ्ख्या पुरा गरौँ भनेर लागिरहेको अवस्थामा यहाँले चाहिँ 11वटा सहकारीलाई एकै ठाउँमा राख्दा, त्यहाँको सञ्चालक सदस्य सबैको चित्त बुझाउँदा होइन, त्यो सहकारी बनाउँदाको त्यो चरणलाई चाहिँ अलिकति मैले सम्झिन चाहेँ। त्यति बेला समस्या पनि थियो होला, त्यसलाई चाहिँ कसरी सुल्झाएर सबैको बनाउन चाहिँ सफल हुनुभयो, अलिकति तपाईँको त्यो तपाईँलाई लागेको विचार चाहिँ बताइदिनुहोस् न।
होइन, सहकारी एकीकरणका लागि दुईटा कुरा। एउटा सबभन्दा पहिला त मान्छेहरूले चाहिँ आफ्नो अहङ्कार छाड्न पर्यो, संस्था राम्रो बनाउनु पर्छ। राम्रो बनाएको संस्था अथवा राम्रो संस्थाले मलाई चाहिँ आवश्यकता अनुसारको राम्रो अनुसारको हामी सदस्यहरूलाई सेवा दियोस्। धेरै यति मात्रै राख्यो भनेदेखि सहकारी एकीकरण गर्न सजिलो छैन। म अध्यक्ष हुनुपर्ने, मेरो को मान्छे के हुनुपर्ने, मेरो को चाहिँ नाताको मान्छे कर्मचारी रहिरहनु पर्ने, मेरै घर अगाडि सहकारीको अफिस रहिरहनु पर्ने, यस्ता शर्तहरू राख्न थाल्यो भने एकीकरण चाहिँ हुँदैन। हैन, हिजो हामीले एकीकरण गर्दाखेरि हामीले चाहिँ एउटा प्रस्ताव, खास गरी 4-5 बुँदे एउटा प्रस्ताव तयार गरेका थियौँ। सञ्चालक समितिमा को हुने भन्ने कुरा एकीकरण गर्ने बेलामा निर्धारण गर्ने, हामीलाई नै चाहिँ अध्यक्ष, म अध्यक्ष हुनुपर्छ, त्यसले गर्दा तिमीहरू एकीकरणमा आऊ हामी भन्दैनौँ, जोसुकै हुँदा पनि हुन्छ। सबैले बसेर सल्लाह गरौँ, जसलाई उपयुक्त लाग्छ त्यसलाई सञ्चालक समिति अध्यक्ष लगायत सञ्चालक समिति बनाऊ। र अहिले एकीकरण गर्दाखेरि सबै संस्थाबाट एक एकजना कम्तीमा प्रतिनिधित्व होस्, अरू त्यहाँ चाहिँ पदाधिकारी कसले कुन जिम्मा लिने, कसले के को कुन कामको जिम्मा लिने, त्यो चाहिँ छलफल गरेर टुङ्ग्याउँला, त्यसमा हाम्रो पूर्व शर्त हुँदैन, एउटा राखेका थियौँ। दोस्रो चाहिँ कुरा के थियो भन्दाखेरि हामी 11वटा सहकारी एकैचोटि एकीकरण गर्न लागेका कारणले हामी संस्थाको नाममा चाहिँ हामीले पूर्व शर्त राख्दैनौँ भनेको यो अहिले जुन सबैको भन्ने शब्द छ, नाम छ, त्यो हाम्रो 11वटा सहकारीकै नाम होइन क्या।
हजुर,
सबै 11वटा अध्यक्ष र हामी त्यो कार्यदलमा, म कार्यदलमा थिएँ त्यो बेलामा, एकीकरण कार्यदलमा, हामी कार्यदलका 4-5 जना र 11 जना अध्यक्ष बसेर 2-3 घन्टा विभिन्न नामहरूका बारेमा छलफल गर्दै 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 गएपछि ल यो राख्ने भनेर सर्वसम्मतिले टुङ्गिएको नाम हो। त्यो नाम चाहिँ हाम्रो एकीकरणमा आएको कुनै सहकारीसँग पनि मिल्दैन, अरू नै नामहरू थिए हाम्रा सहकारीको, जे जे होला, तर चाहिँ त्यसलाई चाहिँ सबैलाई समेट्ने खालको नाम आयो।
फरक सोद्धा सोध्दै सुन्दर नाम आयो।
त्यो नाममा चाहिँ जानका लागि कुनै पनि सदस्य अथवा त्यो एकीकरणमा आएका घटकहरूले म फलाना सहकारीमा मिसेँ भन्ने चाहिँ भएन। दोस्रो, तेस्रो चाहिँ हामीले के भन्यौँ भन्दाखेरि हामी कुनै पनि एकीकरणको बेलामा हामी कुनै पनि कर्मचारीको चाहिँ त्यो जागिर टर्मिनेट गर्दैनौँ, हटाउँदैनौँ, उसलाई बिदा गर्दैनौँ। उसले खाइपाइ आइरहेछ, गरिरहेछ, ठिक छ, त्यो उसले खाइपाइ आएको तलब चाहिँ घटाउनौँ, उसले कुन जिम्मेवारी लिन्छ भन्ने कुरा एकीकरणपछि समितिले त्यहाँ चाहिँ व्यवस्था गर्छ, तर उसलाई चाहिँ निकाल्दैन। मूलत यति विषयमा चाहिँ हामी खुल्ला थियौँ। त्यो हुँदाखेरि हुन त हामी त्यो बेलामा एप्रोच धेरै नै गरेका थियौँ, 25-26वटा सहकारीलाई त्यो एकीकरणको एप्रोच गरेका थियौँ, 11वटा चाहिँ जुट्न सफल भयौँ र अगाडि बढ्यौँ
यसरी चाहिँ सबैको सहकारी निर्माण भयो।
भयो।
भनेपछि मन फराकिलो पार्न सकियो भने एकीकरणलाई चाहिँ त्यति ठुलो समस्या छैन यहाँको बुझाइमा।
त्यो जस्तो म चाहिँ अहिले त्यो सबैको सहकारीको अध्यक्ष छु, यो मेरो बढीमा अब कार्यकाल 4 वर्ष हो।
हजुर हजुर, हो
एक मैले साह्रै जतिसुकै मेरो सत्ता भए पनि त्यो 4 वर्ष सत्ता हो, त्यहाँभन्दा त्यो 4 वर्ष 2 दिनपछि त म त फेरि साधारण सदस्य नै हो, त्यो कुरा मलाई पहिले थाहा छ।
हो
भनेपछि त्यो 4 वर्ष म रहन र 1 वर्षमा हिँड्न अथवा चाहिँ 6 महिनामा हिँड्न मलाई आपत्ति छैन। एक दोस्रो, मभन्दा अझ सक्षम, अब अहिले हामीभन्दा अझ सक्षम व्यक्तिहरू चाहिँ सञ्चालक समितिमा आए, पदाधिकारीहरू भएर यो संस्थालाई अझ राम्रो गऱ्यो भने त्यसको प्रतिफल त मैले पाइहाल्छु नि। आम 8000 त्यो 8200 सदस्यले पाउँदा मैले पनि पाउँछु, त्यसले मलाई के घाटा पर्छ होइन। दोस्रो, अब अर्को सहकारीको यो पद अजम्बरी पद होइन क्या, आजीवन पाइने पद पनि होइन होइन। त्यसले गर्दाखेरि यो मैले त छोड्नै छ, आज छोडौँ अथवा भोलि छोडौँ, यो टिमलाई चाहिँ अझ अझ राम्रो बनाएर जिम्मा लाउँदाखेरि अझ मजा।
यो अहिले अझ अहिले त अब सहकारीको बारेमा ऐन कानुन नियम निर्देशन यति यति झमेलाहरू आइरहेछन् नि, त्यो टेन्सनबाट पनि मुक्त भइन्छ। उपयुक्त पात्रलाई बुझाउन पाउँदाखेरि त्यो उत्तराधिकार तयार गर्न सक्दाखेरि त्यो टेन्सनबाट पनि मुक्त भइन्छ।
हजुर।
त्यसो सोच्यो भने सजिलो छ हैन, एकीकरण सहज रूपमा हुन्छ। र अर्को कतिपय अवस्थामा एकीकरणमा चाहिँ अप्ठ्यारो अहिले के छ भन्दाखेरि त्यो पनि त्यो प्रक्रियासँग व्यवस्थित नहुनुको प्रक्रियासँग जोडिन्छ। धेरै सहकारीहरूमा भाखा नागेको ऋणको चाहिँ मात्रा बढ्ता छ हैन। अब जस्तो कतिपय सहकारीहरू अब हामी पनि अब त्यो ल त एकीकरण गरौँ भन्दाखेरि अब एक हिसाबले रूपन्देहीमा सबभन्दा धेरै एकीकरण गरेको हुँदाखेरि हामीसँग त्यो विज्ञता पनि छ, ज्ञान पनि छ। तर हामीले कुनै अरू सहकारीहरूसँग एकीकरण गरौँ नि त भन्दाखेरि 2-4 करोड रुपियाँ नै अनि त्यो भाखा नागेको ऋण छ भने त्यो सब ऋण जोखिम कोषमा हाल्ने गरी हामी चाहिँ त्यहाँ हाम फाल्न अहिले सक्दैनौँ हैन। अहिले एकीकरणमा अलिकति समस्या, हिजो चाहिँ त्यो एउटा व्यावहारिक ढङ्गले लगानी गरियो, पैसा उठेन, अनि त्यसले गर्दा लोन लस प्रोभिजन अथवा ऋण जोखिम कोष पनि काटिएको छैन, छुट्याइएको छैन, तर ऋण जोखिम छ। त्यो चाहिँ अलिकति समस्या छ एकीकरणलाई चाहँदाखेरि पनि कहिलेकाहीँ होइन भनेदेखि चाहँदाखेरि एकीकरण चाहिँ सजिलो छ। त्यो अध्यक्ष र उपाध्यक्षले, बहालवाला अध्यक्ष र अनि भोलि म अध्यक्ष हुँ भन्ने मान्छेले चाहिँ त्यो सत्ताको लोभ नगर्ने हो भने एकीकरण सहज हुन्छ।
फेरि एकीकरण अहिले पछिल्लो समयको आवश्यकता पनि त हो नि,
हो, किनभने अब हामीले हिजो जसरी सहकारी चलायौँ अब सहकारी त्यसरी चल्दैन। जस्तो भनौँ न, अब तपाईँ ऋण जोखिम तपाईँले लगानी गर्नुभयो, लगानी गरेको पैसाको ब्याज त उठेन उठेन, सामा पनि उठेन। तपाईँको मान्नुहोस् कसैलाई तपाईँले 10 लाख रुपियाँ लगानी गर्नुभयो, उसको एक वर्षमा चाहिँ 1 लाख रुपियाँ किस्ता हुन्थ्यो, अलिकति ब्याज हुन्थ्यो। त्यो उसले एक वर्ष किस्ता तिरेन, जम्मा 1 लाख रुपियाँ किस्ता तिरेन भने एक वर्ष त्यो चाहिँ किस्ता नगाउने म्याद नगाइदियो भने त्यो 10 लाख रुपियाँ नै भाखा नाग्यो भन्ने हुन्छ है।
देखिन्छ।
अनि त्यो 10 लाख रुपियाँ ऋण जोखिम कोषमा नाफाबाट, संस्थाले कमाएको नाफाबाट त्यो 10 लाख रुपियाँ ऋण जोखिम कोषमा नछुट्याइकन तपाईँले चाहिँ बोनस बाँड्नुभयो भनेदेखि त्यो बोनस बाँड्ने सञ्चालक समितिको जसले निर्णय गरे तिनीर त्यो व्यवस्थापकको घर घरानाबाट असुल उपर गरेर अनि त्यो के अरे संस्थाको त्यो जगेडा कोषमा राख्नु हो भन्ने छ। जगेडा कोषमा राखेको पैसा फिर्ता हुन्न है भनेको यी खालका थुप्रै कुराहरू। अब अहिले त धेरै त्यो प्राथमिक पुँजी कोषको अनुपात आदि इत्यादि सारा कुराहरू आएका छन्। त्यो त एक त धेरै सञ्चालक हामीले बुझ्दैनौँ, अनि हाम्रो कर्मचारीले पनि बुझ्दैन, अनि नबुझी नबुझी नियमै नबुझिकन अनि सहकारी चलाएर पार लाउन सकिन्न।
यहाँनिर हामी अलिकति नियम नबुझ्ने भन्ने प्रसङ्ग पनि यहाँले कोटाउनु भयो होइन। अहिले पछिल्लो समय धेरै जोखिममा परेका सहकारी छन् होइन, जोखिम मात्र होइन, हाम्रै वरपरका सहकारीहरू समस्यामै छन्। हाम्रा कति सदस्यहरूको बचतै फिर्ता नहुने अवस्था पनि देखिएको छ। तपाईँ हाम्रै छिमेकमा भएका त्यस्ता सहकारी हामीले चाहिँ हाम्रै आफ्नै घर परिवारका सदस्य पनि त्यहाँ सदस्य भएको अवस्था छ। अब ती संस्था छन्, ती सहकारी छन्, त्यहाँ बचत गरेका सदस्यहरूको चाहिँ अवस्था के हुन्छ? तिनीहरूको बचतको अवस्था चाहिँ एज तपाईँ अध्यक्ष भएको हिसाबले चाहिँ के हुन्छ त्यो?
दुईटा कुरा हो क्या। एउटा कुरा के हो भन्दाखेरि सहकारीहरू सामान्यतया समस्यामा पर्न सक्ने दुईटा कारण। एउटा कारण त जुन भयो, जुन देखियो, त्यो सञ्चालकहरूले पदाधिकारीहरूले नै पैसा हिनाबिना गरे, उनीहरूले आफ्ना स्वार्थमा प्रयोग गरे र त्यो पैसा चाहिँ उठ्छ उठ्दैन ठेगान छैन।
हो
जस्तै भनौँ न बुटोलमै के एउटा चाहिँ शिव शिखर आयो, त्यसपछि अर्को जीबी राईवाला स्वर्णिम
यस्तै थुप्रै अरू पनि छन्।
होइन, अरू पनि छन्।
हजुर।
ती सहकारीहरूको त्यो यहाँ आउने यहाँ आउन दिने प्रक्रिया नै गलत थियो है। सहकारीहरूको विस्तार चाहिँ हामी के भन्छौँ भने जल तरङ्ग जस्तो हुनुपर्छ भन्छौँ क्या।
जस्तो पानीमा तपाईँले ढुङ्गा हान्नुभयो भने त्यो ढुङ्गा हानिसकेपछि त्यो तरङ्ग जसरी विस्तार हुँदै जान्छ र त्यो चारैतिर जान्छ। यी कतिपय सहकारी त भक्तपुरमा थियो, रामेछापमा थियो, काठमाडौँमा थियो, उफ्रिएर चितवन आयो, उफ्रिएर बुटवल आयो है। त्यसो हुनु हुँदैन। बुटवलको सहकारीलाई भैरवा पठाउने हो भने पनि बुटवल, तिलोत्तमा, ओमसतिया हुँदै भैरवा पठाउनुपर्छ क्या है। त्यो थियो एउटा कुरा। त त्यो सङ्कटको कुरा सजिलो छैन, सजिलो छैन। दोस्रो अर्को सहकारीमा समस्या पर्ने कुरा, कतिपय अवस्थामा सदस्यहरूले पैसा फिर्ता, अरू सञ्चालकहरू ठिकै ठाकै हुँदा पनि सदस्यहरूले टाइममा पैसा फिर्ता नगर्दाखेरि पनि कहिलेकाहीँ कतिपय सहकारीहरू जोखिममा पर्न सक्छन्। त्यो सक्छन्, थोरै हो, त्यो चाहिँ अलिक कम हुन्छ। र बढ्ता त सब त्यो सञ्चालकहरू र व्यवस्थापक, मुख्य त्यो माथिल्लो कर्मचारी र सञ्चालकहरू थिति र विधिमा नबसेको बेलामा बसेनन् भने यस्तो चिजहरू चाहिँ हुन्छ।
भनेपछि तपाईँले भनेअनुसार चाहिँ सहकारीमा जुन चाहिँ समस्या छ नि, सञ्चालक समिति र कर्मचारीको चाहिँ धेरै समस्या देखिन्छ भन्न खोज्नुभयो यहाँले, उहाँहरूका कारणले हुन्छ। त्यसो भने मैले बचत गरेको मेरो बचत रकम मैले कसरी चाहिँ पाउन सक्छु त, जुन चाहिँ समस्यामा परेकै सहकारी छन् नि, कसरी कसरी चाहिँ लिन पाउने सदस्यले?
त्यसको त होइन, त्यसको त अब प्रक्रिया सरकारले मुद्दा मामिला आदि इत्यादि के के गर्दैछ, मान्छेहरूलाई थुन्दैछ। अब तिनीहरूले पैसा यहीँ राखेका छन्, उनीहरूका जग्गा जमिन आदि इत्यादि बेच बिखन लिलाम सिलाम गरेर असुल उपर हुन्छ भनेदेखि त असुल होला।
भनेपछि असुल उपर हुने एउटा आधार चाहिँ उनीहरूको सम्पत्ति पनि बन्छ सर।
त्यो त भन्छ।
सञ्चालक कर्मचारीको सम्पत्ति पनि एउटा सदस्यले चाहिँ आफ्नो।
अथवा त्यो काममा चाहिँ जो जसले निर्णय गरिरहेका छन्, जो जसले काम गरिरहेका छन्, जो जो संलग्न देखिन्छन्, ती त सबै दोषी भयो नि त।
हजुर
उनीहरूका चाहिँ घर घरानाबाट असुल उपर गर्नुपर्छ, त्यो त स्वाभाविक हो। कानुनले पनि त्यही भन्छ, व्यवहारले पनि भन्ने त्यही हो।
हजुर
तर ती त्यस्ता मान्छेहरू त्यो कस्तो त्यो एउटा चाहिँ एकचोटि टर्मिनोलोजी बनाएको थियो क्या, सहकारी डिभोर्स भनेर होइन।
हजुर हो।
अनि अब त्यो सहकारी डिभोर्सहरू अनि त्यसपछि सहकारी अंशबन्डाहरू भनेको सहकारी छल्नका लागि मान्छेहरूले नियतवश गरेका चाहिँ त्यो गतिविधिले कतिपय अवस्थामा मान्छेहरू पैसा तिर्नुभन्दा जेल गइदिएर चाहिँ सक्छु होइन, 4 वर्ष 5 वर्ष 6 वर्ष जेल बस्यो भने पैसा तिर्न पर्दैन भन्ने खालको स्थिति पनि रह्यो भने अन्त लुकाएको पैसा जो राज्यले सोझै देख्न भेटाउन सक्दैन तर उनीहरूले ल्याउँदैनन् र जेल बसेर पनि चल्ने स्थिति हो कि भन्ने शङ्का पनि एउटा छ।
अब हामी तपाईँको सहकारीतर्फ जाऊँ। तपाईँ चाहिँ आफ्नो सहकारी राम्रो बनाउन चाहिँ कस्ता कस्ता योजनाहरू बनाएर अगाडि बढ्नुभएको छ?
जस्तो हामीले के गर्छौँ भन्दाखेरि सहकारीलाई चाहिँ चलाउने भनेको नीति र विधिले नै हो, त्यहाँ अध्यक्षले चलाउने होइन। हामी पटक पटक कुरा गर्छौँ, छलफल गर्छौँ। हामी सञ्चालक समितिका मान्छेहरू रेफ्रीहरू हौँ। जसरी फुटबलमा रेफ्रीले चाहिँ बाहिर बसेर सिटी बजाउँछ, हामीले हाम्रा कर्मचारीहरूलाई सिटी बजाउने, गोल हान्न हामी जाने होइन। एक दोस्रो, एउटा हाम्रो 8200 सदस्यमध्ये कुनै एउटा सदस्यको चाहिँ अधिकार सहकारीमा जति हो, त्यहाँको अध्यक्षको पनि अधिकार त्यति मात्रै हो। सञ्चालक समितिको अतिरिक्त अधिकार छैन, अतिरिक्त जिम्मेवारी छ है।
हजुर
अधिकार र जिम्मेवारी फरक कुरा हो। हामी चाहिँ अतिरिक्त अधिकार छ भन्ने फिल गर्दैनौँ, अतिरिक्त जिम्मेवारी हो भनेको त्यो चाहिँ 8200 मान्छेको पैसाको चौकीदारी हामी गर्छौँ। एक र दोस्रो, हाम्रो चाहिँ धेरै कुरा ट्रान्सपरेन्ट छ। हाम्रो कर्मचारीहरूलाई पनि हामीले चाहिँ त्यो पटक पटक प्रशिक्षित गराएर उनीहरूलाई के गरेका छौँ भने उनीहरूको अध्यक्षले चाहेर मानौ मलाई चाहिँ अहिले 1 लाख रुपियाँ चाहियो, ए ल्याउ त म भोलि दिन्छु भनेर मेरो खातामा पैसा छ भने उनीहरूले देलान्, या उनीहरूले सरले मागिहाले भोलि त ल्याएर देला भनेर उनीहरूको खातामा छ भने देलान्। संस्थाको पैसा मलाई 1 लाख होइन 5,000 पनि दिँदैन, त्यो सम्भावना छैन हाम्रोमा। त्यो त्यसका लागि सर्टेन हामी मान्छेहरूलाई तयार गरेका छौँ। त्यो विधि प्रक्रिया होइन, त्यो मिच्न पाइँदैन, हुँदैन।
हजुर
र कर्मचारीहरूलाई के थाहा छ भन्दाखेरि सञ्चालकहरूको अथवा कोही टाठाबाठा मान्छेको अनुचित अथवा अनाधिकृत डिमान्ड पुरा नगरेका कारणले मेरो जागिर जाँदैन भन्ने कुरामा उनीहरू ढुक्क छन् है। उसले त्यसलाई सरुवा गरिदिउँ अथवा स्पष्टीकरण मागौँ, किनभने मैले माग्दाखेरि पैसै दिएन, यस्तो कुरा चाहिँ गर्न पाइँदैन, गर्न हुँदैन, हुँदा पनि हुँदैन। त्यो नभएपछि कर्मचारीहरू आफू पनि जिम्मेवार छन्, फेरि सबै लोकल हुन्, उनीहरू पनि सदस्य छन्, उनीहरूका परिवारका मान्छेहरू पनि सदस्य छन्।
हजुर
अनि त्यसपछि अरू हुन सक्ने त्रुटि अथवा गल्तीहरूलाई चाहिँ त्यो तहगत प्रणालीबाट त्यो अनुगमन गर्ने, चेक गर्ने यो विधिहरू पनि अपनाएका छौँ होइन। जस्तो तपाईँको खाताबाट पैसा तपाईँले झिक्नुभयो अथवा कसैले झिक्ने प्रयास गर्यो भने तपाईँलाई फोन जान्छ है, अथवा एउटा सर्टेन अब अमाउन्टभन्दा, एउटा निश्चित अङ्कभन्दा माथिको पैसा कसैले झिक्न अथवा राख्न आयो भने अरू तहमा पनि त्यो फलानाले पैसा झिक्दैछ भनेर त्यो फोनमा अथवा त्यो चाहिँ सिस्टममा माथिबाट फेरि अनुमति लिनुपर्ने अथवा स्वीकृति लिनुपर्ने।
हजुर
त्यो एकजनाले मात्रै थाहा पाएर एकजनाले मात्रै यसो यता दायाँ बायाँ गरौँ भन्ने चान्स चाहिँ छैन। गर्दाखेरि त्यो आन्तरिक नियन्त्रण प्रणालीलाई जति सकिन्छ मजबुत गर्दै गएका छौँ, एउटा विधिले, एउटा प्रविधिले। त्यसले गर्दाखेरि मलाई लाग्छ कहिलेकाहीँ कर्मचारीले भुलचुक 1000-1500 त्यो पैसा गन्ने ओर्ने बेलामा अब 1500 यताउता दायाँ कमी कमजोरी त्रुटि होलान् पैसा नोटै गन्दाखेरि, होइन भनेदेखि उनीहरू इन्टेन्सनली गल्ती गर्ने चाहिँ हाम्रो संस्थामा हिम्मत गर्छन् जस्तो पनि लाग्दैन मलाई।
हजुर। 8000 सदस्य छन्, तिनलाई निगरानी गर्ने कति कर्मचारी छन्?
हजुर, हामीसँग अहिले 23 जना,
कतिवटा शाखामा चाहिँ हाम्रो सहकारी छ?
आठवटा।
तिलोत्तमा नगरपालिकाभित्रै छ। एउटा शाखामा चाहिँ कति सदस्य छन्?
त्यो अलिकति बेउ छ ठाउँ हेरेर, अब 2800 2900देखि लिएर 400सम्मका शाखाहरू छन्।
यसलाई विस्तार गर्ने योजना पनि होला नि।
अब हामी चाहिँ चाँडै बुटोलतिर एउटा सहकारीसँग एकीकरणको कुरा गरेका छौँ। अब हेरौँ कहाँ पुगिन्छ। अनि अब बाहिरबातिर एउटा तिलोत्तमामै अब धेरै शाखा खोल्नु पर्दैन, किनभने भएका शाखा पनि घटाउँदैछौँ।
हजुर।
पहिला हाम्रो 12वटा थियो, अहिले घटाएर अब 8वटा बनाएका छौँ। अझै एक दुईवटा सेवा केन्द्रहरू घटाउनु पर्नेछ। तर
ती सेवा केन्द्रलाई फेरि तिलोत्तमा बाहिर लैजाने।
होइन, तिनैभन्दा पनि बाहिरको सहकारीहरूसँग एकीकरण गरेर ती सहकारीहरूमा चाहिँ चलाउने
हजुर। अनि जस्तो सुरुमा सहकारी स्थापना हुँदा चाहिँ सहकारीमा आउने सदस्यहरू एकदमकै सदस्य बन्न चाहिँ उत्साहित हुने आउने एउटा त्यो अवस्था थियो। अहिले चाहिँ के छ? अहिले एउटा सदस्यलाई तपाईँले सहकारीमा ल्याउनु पर्यो भने कतिको एक्सर्साइज गर्नुपर्छ पर्दैन कि अवस्था के छ त्यो फेरि?
त्यस्तो बढ्ता एक्सर्साइज हुँदैन।
हजुर
किनभने अब अहिले चाहिँ मान्छे बसाइ सरेर आउने अथवा त्यो उमेर पुगेर अनि सहकारी सदस्य हुन सक्ने, उमेर पुगेर सहकारी सदस्य हुन चाहनेहरू चाहिँ धेरैजसो बाल बचतमै सहभागी भएका हुन्छन्।
हजुर
उनीहरूले पहिल्यैदेखि पैसा जम्मा गरिरहेको हुन्छ।
हजुर
16 वर्ष उमेर पुगेर नागरिकता बनाएपछि ल मेरो पैसा पनि अब यतापट्टि सारिदिनुहोस् भन्दै आउँछन्। उनीहरूले पनि अब आफूलाई अलिकति अब म पनि ठुलो भएँ है भन्ने एउटा गर्व फिल गर्छन्।
हजुर।
अनि बाहिरबाट बसाइ सरेर आउने मान्छेहरू अथवा बिएसए गरेर आउने महिलाहरू पनि अरू सबै गएको देखिसकेपछि ठिकै रहेछ भनेर आउनुहुन्छ। अब त्यो सहकारीमा आउनका लागि त्यो मार्केटिङ चाहिँ गर्दैनौँ हामी।
त्यो गर्नुपर्ने अवस्था छैन।
मार्केटिङ चाहिँ गरेर अब त्यो मार्केटिङ भनेको त मान्छेलाई लोभै देखाउने कुरा हो। हामी चाहिँ त्यो लोभ चाहिँ देखाउँदैनौँ, किनभने जे हो कुरा हाम्रो प्रष्ट, हामी बेला बेलामा कार्यक्रमहरूमा प्रष्ट कुरा गर्छौँ।
हजुर
बढ्ता हामी अस्वाभाविक ब्याज पनि दिँदैनौँ, अस्वाभाविक नाफा दिन्छौँ अथवा लाभांश दिन्छौँ भनेर त्यो चाहिँ आश पनि देखाउँदैनौँ।
हजुर।
त्यसले गर्दाखेरि यो सहकारी चाहिँ तिम्रो बचत गर्ने ठाउँ हो, त्यो बचतको सुरक्षा गर्ने हाम्रो जिम्मा हो भन्ने कुरा चाहिँ गर्छौँ। होइन भनेदेखि अतिरिक्त नाफा, अतिरिक्त पुरस्कार, अतिरिक्त लाभ अथवा लोभ यो देखाएर चाहिँ
अहिले पछिल्लो समयका सहकारीहरूले त धेरै लाभांश दिने अनि बचत ब्याज बढी दिने भन्ने एउटा सदस्यलाई चाहिँ आफ्नो सहकारीमा ल्याउनका लागि यस्ता विभिन्न योजनाहरू देखाइरहेको चाहिँ हामी देख्छौँ होइन। तपाईँको सहकारीमा म आउँदाखेरि मानव एउटा सदस्यले सबैको सहकारी रोज्दाखेरि चाहिँ त्यहाँनिर मेरो रकम सुरक्षित छ भन्ने आधार चाहिँ के छन्?
त्यो तपाईँको रकम सुरक्षित छ भन्ने कुरा सबभन्दा पहिलो कुरा त के हो भन्दाखेरि हामीले गरेका कामहरूको बारेमा हामीसँग भएका सदस्यहरूसँग बुझ्ने कुरा हो एक।
हजुर।
दोस्रो, सदस्यहरू स्थानीय, त्यो सञ्चालकहरू सबै स्थानीय छन्, कुनै न कुनै हिसाबले चिनी जानिरहेका मान्छेहरू छन्। तपाईँले खोज्नुभयो भने आधा घन्टाभित्र हामी 9 जनाको घरमा पुग्न सकिन्छ, सबैका घरमा 9 जनाकै घरमा आधा घन्टाभित्र पुग्न सकिन्छ।
कार्य समितिका सबै सदस्य।
ओहो, दुई। त्यसपछि हाम्रो कर्मचारी 23 जना कर्मचारी र हाम्रै पालिकाभित्रका हाम्रै सेयर सदस्यका 3टा 4जना 5जना सबै सेयर सदस्यहरूका परिवारकै मान्छेहरू छन्। अनि अर्को कुरा, हामीले नियमित रूपमा हाम्रो वित्तीय अवस्था चाहिँ त्यो प्रसारण अथवा त्यो सार्वजनिक पनि गर्छौँ साधारण सभामा। अनि समय समयमा हामी त्यो विस्तारित मञ्च भनेर अनि अलि बृहत बैठकहरू, त्यो सबै सदस्यहरू आउन पाउने गरी बृहत बैठकहरू पनि गर्छौँ, भेलाहरू गर्छौँ, त्यहाँ पनि हाम्रा कुरा राखिरहेको हुन्छ। र सदस्यहरूका हरेक जिज्ञासाहरूलाई सप्रमाण पुष्टि गर्छौँ।
हजुर।
जस्तो अब अहिले हामी चाहिँ त्यो एउटा श्वेतपत्र सहकारीको चाहिँ 3-3 महिनामा त्यो एउटा श्वेतपत्र प्रकाशन गर्ने भन्ने छ।
हजुर।
त्यो श्वेतपत्र प्रकाशनमा हामीलाई चाहिँ दिएको निर्देशनमा के छ भन्दाखेरि श्वेतपत्र त्यो तयार गरेर राख्नु, प्रमाणित गरेर राख्नुपर्छ भन्छन्। हामी चाहिँ फेसबुकमै हालिदिन्छौँ। त्यो श्वेतपत्रमा चाहिँ के पनि हुन्छ भन्दाखेरि सञ्चालक समितिका मान्छेहरूको बचत कति छ, सेयर कति छ र ऋण कति लगाएको छ भन्ने कुरा पनि त्यहाँ एक्सपोज गर्छौँ है।
हजुर।
र अनि त्यो अघि भने मैले कर्मचारीहरूलाई पनि दायाँ बायाँ गर्ने छुट छैन। अर्को सञ्चालकले चाहिँ दायाँ बायाँ गर्नलाई कर्मचारीले रोक्छन्, कर्मचारीले दायाँ बायाँ गर्न सञ्चालकले रोक्छ। त्यो चेक एन्ड ब्यालेन्स अनि लेखा समिति यी सब कुराहरूले गर्दाखेरि त्यो चाहिँ बचत सुरक्षित छ भन्ने कुरामा ढुक्क भए हुन्छ।
हो भन्ने ढुक्क भयो हुन्छ। अनि जस्तो सहकारीका 7वटा सिद्धान्त छन् होइन, सिद्धान्तमध्ये चाहिँ एउटा समुदायसँग सहकारी भन्ने पनि छ। तपाईँहरू समुदायसँग कतिको नजिक हुनुहुन्छ?
समुदायसँग सहकारीमा त्यति गएका छैनौँ हामी, त्यति गएका छैनौँ।
हजुर।
खास गरी केही केही इभेन्टहरू जस्तो ब्लड डोनेसनहरू, यस्तो यस्तो प्रोग्रामहरू चाहिँ, अनि वृक्षारोपण के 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 यस्तो प्रोग्रामहरू गर्छौँ। अनि अलिकति त्यो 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 प्रोग्रामहरू बढ्दा कस्तो भएको छ भन्दा इभेन्चुअल प्रोग्राम के खास खास बेलामा गरिने केही केही देखिने खालका प्रोग्रामहरू, जस्तो अब त्यो उसमा त्यहाँ चाहिँ त्यो मानव सेवा आश्रमलाई केही त्यो पैसा डोनेट गर्ने कुरा, त्यहाँ भैरवामा एउटा चाहिँ वृद्धाश्रम छ, भैरवाबाट पूर्वतिर साई वृद्धाश्रम, त्यहाँ चाहिँ औषधि मूलो आदि इत्यादि लाने कुरा, अथवा कहिले कहाँ त्यो त्यो खास गरी त्यो इभेन्ट ओरिएन्टेड प्रोग्राम हो।
हो। हजुर। हजुर।
तर रेगुलर हामी चाहिँ गएको छैनौँ, नगएको कुरालाई चाहिँ किन ढाँट्नु परेको छ होइन।
अनि जस्तो
तर ब्लड डोनेसन चाहिँ हाम्रो वर्षमा 3टा 4वटा 3टा 4वटा हामी रेगुलर गर्छौँ।
अहिलेका सहकारीहरू कस्तो भने सानो कार्यक्रमलाई पनि एकदमै प्रचार गर्ने होइन। जस्तो अहिले चाहिँ यो थुप्रै सहकारीका ज्येष्ठ सदस्यहरूलाई चाहिँ सम्मान गर्ने भन्ने एउटा सबै सहकारीहरूमा छ जस्तो लाग्छ, धेरै सहकारीहरू छ। त्यो कस्तो छ भने त्यो देखाउने खालको मात्र सम्मान छ कि। अहिले पछिल्लो समय त्यो विषयमा चाहिँ छलफल चर्चाहरू पनि हुँदैछन्। ज्येष्ठ नागरिकलाई एउटा सल उडाउन भन्दा 500 दियो भने उसले चाहिँ आफूले रोजेको खाना पाएर एक दिनलाई सन्तुष्टि व्यक्त गर्छ भन्ने खालका चर्चाहरू पनि चलिरहेछन् कि। त्यो देखाउनका लागि मात्रै समाजसँग जोडिएको जस्तो थुप्रै सहकारी छन् होइन। तपाईँले यसमा चाहिँ के भन्नुहुन्छ?
जस्तो अब हाम्रोमा पनि छ त्यो, हामी चाहिँ ज्येष्ठ नागरिक भन्दैनौँ, ज्येष्ठ सदस्य भन्छौँ होइन।
ज्येष्ठ सदस्य नै हो। हजुर।
त्यो ज्येष्ठ सदस्यहरूसँग भेटघाट गर्ने, कुराकानी गर्ने, उहाँहरूका अनुभव लिने, अनि चाहिँ अब ती सदस्यहरू कुनै न कुनै हिसाबले पहिल्यैदेखि अब त्यो सहकारी दर्ता हुनुभन्दा अगाडिदेखि बचत कोषहरू विभिन्न ढङ्गले चाहिँ आइरहेका मान्छेहरू, अनि उहाँहरूलाई चाहिँ उहाँहरूसँग बसेर अनि अहिले उहाँहरूले त्यसरी सुरु गरेको सहकारीको अहिलेको अवस्था देखाउँदाखेरि एउटा सन्तुष्टि पनि, हामीले एउटा राम्रै सुरु गरेका रहेछौँ, अहिले चाहिँ ठिकै गरेका छन् भन्ने खालको एउटा सन्तुष्टि पनि हुन्छ एक।
हजुर।
र दोस्रो कुरा, अब अब त्यो एउटा हाम्रोमा सम्मान गर्ने भनेको स्वाभाविकै रूपमा त्यही अब के अरे एउटा दोसल्ला अथवा केही च्यादर ओढाउने, माला लाउने, यिनै कुराहरू नै भए होइन।
हजुर।
त्यो गरेन भनेदेखि अब त्यो हाम्रो फेरि त्यो पानी बिग्रिएको छ कि, अनि त्यो चाहिँ माला लगाइदिएन, दोसल्ला ओढाएन, यस्तो भयो दिएन भनेदेखि त्यो सम्मानै भएन, त्यो सम्मानै भएन भन्ने हुन्छ।
फ्रेम दिएन होइन?
हामी उहाँहरूलाई एउटा सानो सानो भ्रमण पनि राख्छौँ, एउटा सानो सानो भ्रमण, एक दिने भ्रमण पनि राख्छौँ छोटो, किनभने कतिपय मान्छेहरू बिरामी हुनुहुन्छ, टाइम टाइममा औषधि खानुपर्ने हुन्छ, के हुन्छ, त्यो न दुःख पनि दिनु भएन।
हजुर। हो।
अनि एउटा संक्षिप्त सानसानो भ्रमण पनि हुन्छ। अनि त्यसपछि गएर त्यही उहाँहरूको फोटो अनि माला यस्तै गरेर
भनेको यो अहिले कस्तो भने एउटा फेसन जस्तो देखिन लाग्यो, ए एसएलसी पास गर्यो उसलाई चाहिँ एउटा फ्रेम दियो होइन, त्यो भन्दा पनि उसलाई चाहिँ त्यो भन्दा नि 2-4 हजार दिएर उसको चाहिँ प्रगतिमा सहयोग गरोस्, सहकारीले प्रत्यक्ष रूपमा सहयोग गरोस् भन्ने चाहिँ अहिले पछिल्लो समय जसरी हामी चाहिँ सहकारीमा परिमार्जन गर्दै प्रविधिसँग खेल्दै आएका छौँ नि भने हिजोबाट गर्दै आएका ती सम्मानहरूलाई पनि त केही परिवर्तन त गर्न सकिन्छ होला नि त।
त्यो त फेरि यस्तो हो, सकिन्छ, तर त्यो जस्तो दुईवटा कुरा हो क्या। जस्तो एउटा त हाम्रो सम्मानको प्रक्रिया भनेको सम्मानै, जस्तो साधारण सभा, जस्तो हाम्रै कुरा गर्नुभयो भने हाम्रो साधारण सभामा माला हुँदैन, माला खादा आदि इत्यादि केही पनि हुँदैन, होइन, छोडिसकेका छौँ होइन।
हजुर हजुर। त्यो छोड्दै आएका छौँ नि हामीले होइन। हजुर हजुर।
अनि त्यसपछि गएर भर्सक बाहिरको मान्छे पनि नबोलाउने होइन, त्यो चाहिँ प्रमुख अतिथि भनेर बाहिरको मान्छे पनि नबोलाउने, त्यो बोलाएको छैन।
औ अँ
अनि त्यसपछि गएर अस्ति हाम्रो चाहिँ साधारण सभाको बेलामा निर्वाचन पनि थियो, त्यहाँ निर्वाचितलाई पनि हामी माला हाल्दैनौँ क्या है, किन त्यो वाहियात कुरा हो, त्यो वाहियात कुरा हो।
हजुर। फजुल खर्च।
त्यो अब जेनरल अब यसो टिका चाहिँ लगाइदिए साथीहरूले, टिका लगायो, माला साला खादा इधर उधर केही पनि किनभने अब हामी चाहिँ अब त्यो उपहार सुपहार यस्तो फन्डा केही गर्दैनौँ। तर अब ज्येष्ठ सदस्यहरूको हकमा जस्तो अलिकति खानेकुरा,
एकदमै।
अनि त्यो अब त्यसमा चाहिँ हामीले थोरै ट्विस्ट गरेको छ। जस्तो त्यो जुन दोसल्ला भन्ने हुन्छ नि, हामी दोसल्ला दिन्नौँ, हामी राम्रो खालको एउटा टवेल दिन्छौँ, नुहापछि पुस्न पाइयोस् क्या है, अथवा त्यो अब यसो फेर्न, यसो हल्का ओढ्न पनि मिलोस्, बाक्लै हुन्छ, तर त्यो युजेबल, त्यो चाहिँ आज यहाँ लगायो फोटो खिच्यो लगेर त्यहाँबाट काम नलाग्ने होइन कि टवेलै हो, गम्छा, अलि राम्रो खालको गम्छा त्यो चाहिँ दिन्छौँ।
हजुर। उसले प्रयोग गरोस्।
त्यो चाहिँ कम्तीमा 2-3 वर्ष खप्छ, उपयोग पनि हुन्छ। अनि केही चाहिँ अब त्यो एजका मान्छेहरूलाई उपयोगी खानेकुरा होइन, ड्राई फ्रुट्सहरू होला अथवा च्यवनप्रास होला अथवा मह होला अथवा यस्तै केही थियो।
हजुर। कस्तो भने यो फेसनलाई पनि
अनि त्यसपछि अनि फ्रेम फोटो हुन्छ, त्यो फ्रेम चाहिँ हामी अलि राख्न मन लाग्ने दिन्छौँ, राख्न मन लाग्ने दिन्छौँ।
हो।
त्यसो गर्दा के हुन्छ भन्दाखेरि त्यो बच्चाहरूलाई पनि मेरो हजुरबाको हजुरआमाको त्यो चाहिँ सहकारीले दिएर छ होइन, भनेको मेरो हजुरबा हजुरआमालाई अरूले पनि सम्मान गर्दा रहेछन् भन्ने खालको त्यो बच्चाहरूलाई पनि परोस् भनेको उनीहरूले पनि त्यो हजुरबा हजुरआमाहरूलाई चाहिँ सम्मान गर्ने चिज हो रहेछ अथवा व्यक्ति सम्मान गर्नुपर्ने मान्छे हो रहेछन्, ऊ सहकारीले पनि गरेका थियो, त्यत्र मान्छेहरूले गरेका थिए भनेर त्यो फ्यामिली इन्भाइरोमेन्ट पनि चेन्ज होस् भन्ने पनि चाहना हो होइन। एक
यसलाई पनि कस्तो भने समय अनुसार चाहिँ परिमार्जन गर्दै जाउँ, सम्मानलाई पनि उनीहरूका आवश्यकतालाई चाहिँ सहकारीले बुझ्दै जाओस् थोरै पनि भन्ने मात्र।
होइन, त्यो त उहाँहरू हाम्रो सदस्य पनि हो होइन, हाम्रो सहकारीको मालिक पनि हो होइन,
त्यो चाहिँ तपाईँको सहकारीमा मात्र होइन सर, एज अ होल सहकारीमा हेर्दा एउटा खादा लगाइदिँदैमा हामी चाहिँ सम्मान गऱ्यौँ भनेर चाहिँ सहकारी नउम्कोस्, उहाँहरूको योगदान ठुलो हुन्छ नि त, त्यो ठुलो योगदानलाई चाहिँ व्यवहारिक रूपमा चाहिँ के प्रयोग होस् भनेर त्यो फेसनलाई चाहिँ अलिकति हटाएर व्यवहारिक रूपमा चाहिँ लाग्ने खालको चाहिँ हुनुपर्छ भन्ने।
ठिकै हो। जस्तो कतिपय अवस्थामा के गर्न सकिन्छ भन्दाखेरि रेगुलर सर्टेन कति त्यो संस्थाको क्षमताले कति भ्याउँछ हेल्थ चेकअप होइन, अनि त्यसपछि गएर अब संस्थाले राम्रो गरेको छ धेरै नै छ भनेदेखि त्यहाँबाट चाहिँ औषधि मूल्यमा केही रियायत होइन।
हो हो हो।
जस्तो हामीले चाहिँ त्यो क्रिम्सन हस्पिटल नजिकै छ, त्यहाँ चाहिँ एग्रिमेन्ट गरेका छौँ, हाम्रो सदस्यहरू त्यो सहकारीको सदस्य हो भन्ने प्रमाण लिएर गयो भने त्यहाँ चाहिँ 10% त्यो डिस्काउन्ट पाउने व्यवस्था पनि गरेका छौँ होइन।
समाजसँग जोडियो नि त यो होइन।
त्यो केही चाहिँ छन्, तर कतिपय कुराहरू चेन्ज गर्न टाइम पनि लाग्छ। तर त्यो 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 कतिपय कुराहरू किन गर्दैछौँ भन्ने कुराले पनि म्याटर, देखाउनका लागि पब्लिसिटीका लागि गर्छौँ कि होइन, यो गर्नै पर्ने हो।
हो
आखिर त्यो कुलाइनको पूजा पनि त हुन्छ नि होइन, वर्षमा 2 पटक।
उधौली र उभौलीमा, चैतमा र वैशाखमा, के वैशाखमा र यो कार्तिक मङ्सिरमा कहिले।
एकदम हुन्छ।
त्यसले गर्दाखेरि पुराना मान्छेहरू जसले सहकारीको चाहिँ त्यो विकास र विस्तारलाई चाहिँ सहयोग गरे, उनीहरूलाई सर्टेन टाइममा चाहिँ एकचोटि तपाईँहरूले राम्रो गर्नुभएको थियो, त्यसले गर्दा आज हामी यहाँ छौँ है भन्ने कुरासम्म समस्या होइन। तर मात्रै के हो भन्दाखेरि जस्तो अब समस्या कहाँ हुन्छ भन्दाखेरि अब सहकारी अवलोकन भन्यो, कोही मान्छे दार्जिलिङ गएको छ, कोही चाहिँ उहाँ गएको छ, के अरे नैनीताल गएको छ। दार्जिलिङमा कुन सहकारी हेर्नुहुन्छ? कुनै पनि हेरिन्न। यहाँनिर यसरी हतारमा मान्छे दार्जिलिङ पुगिरहेको हुन्छ, त्यो इलामकै सहकारी पनि हेर्दैन होइन। बचत तथा ऋणको चाहिँ कति धेरै सहकारीहरू यहाँबाट चाहिँ त्यो दार्जिलिङतिर जानुहुन्छ। त्यो झापामा एउटा विशाल सहकारी छ होइन, नेपालको सबभन्दा ठुलो सहकारी त्यो झापामा छ, सहारा नेपाल होइन। त्यो सहकारी कोही पनि पस्दैन।
हजुर,
अनि बाटा चाहिँ हिँड्दाखेरि बसमा हिँडेर चाहिँ त्यो अवलोकन भ्रमण त भएन नि, बसको झ्यालबाट हेरेर
अहिलेको वास्तविकता त फेरि त्यही हो नि त फेरि सर।
भएको त्यो विकृतिहरू त्यो छन्, त्यो विकृतिहरू छन् होइन।
हो। हजुर।
अनि जस्तो अब साधारण सभाका नाममा अनावश्यक खर्चिलो गर्ने त्यो विकृतिहरू, मान्छेहरूलाई चाहिँ त्यो लम्बे तान साधारण सभामा लम्बे तान भाषणहरू, अरू अरू के अरे प्रोग्रामहरू राखेर छलफललाई चाहिँ निरुत्साहित गर्ने, प्रश्नलाई निरुत्साहित गर्ने, त्यो खालका कुराहरू चाहिँ केही प्रब्लमहरू छन्। त्यो जो क्रमशः जाला होइन। जस्तो खुल्ला सेसन र बन्द सेसन भने खुल्ला सेसनमा यति धेरै लामो गफ गरिदियो नि, 3, 3:30, 4 बजेसम्म खुल्ला सेसन गरिदिएपछि 3-4 बजेपछि त मान्छे सब घर घर जान थाल्छन्, त्यसपछि आफू खुरुखुरु पास गर्यो। यी कुराहरू चाहिँ प्रब्लम हुन्, विकृतिहरू हुन्।
यिनै कारणले होला रूपन्देहीका ठुला सहकारीहरू पनि समस्यामा परेका। हामीले रूपन्देहीमा
रूपन्देहीमा ठुला सहकारी समस्या परेका छैन।
छैन सर
रूपन्देहीका सहकारी अहिलेसम्म देखिएको एउटा हो अहिले पछिल्लो कालमा।
एउटा
पहिला एक दुईवटा थिए, तिनीहरू पनि सल्टिसकेका हुन् होइन। त्यो त खास गरी रूपन्देहीमा त आएका सबै आगन्तुक सहकारीहरू थिए है। शिवशिखर भन्नुहोस्, त्यसपछि गएर अर्को जीवीराईवाला भन्नुहोस्, त्यसपछि अर्को आगन्तुकै नाम भएको भन्नुहोस् अथवा स्टार भन्नुहोस्, कुन भन्नुहोस् कुन भन्नुहोस्, सहकारीहरू तिनीहरू सबै आगन्तुक सहकारी थिए।
यिनीहरूको मुख्य कार्यालय चाहिँ रूपन्देहीमा थिएन
रूपन्देहीमा मुख्य कार्यालय थियो भने पनि मान्छेहरूको मुख्य बसोबास रूपन्देही
भनेको सञ्चालक रूपन्देहीका थिएनन् कुनै पनि सहकारीको सर, त्यही भएर समस्या आएको।
थिएनन्। हो, उनीहरूको चाहिँ त्यो योजना पनि रूपन्देहीमा बाहिरको मान्छे आएर सहकारी चलाइदिनु पर्ने छैन क्या, यहीँ यति धेरै सहकारी छन् नि होइन।
हजुर
त्यो अब त्यो बचत तथा ऋण सहकारी सङ्घ जिल्ला सङ्घमा चाहिँ दर्ता भएका 250 250 हाराहारीमा त त्यहाँ छन् होइन।
हजुर
त्यसपछि गएर अरू बहुद्देश्य नामका थुप्रो सहकारीहरूले पनि बचत तथा ऋणको कारोबार गर्छन्। एउटा 400 प्लस सहकारी त हामी रूपन्देहीमै छौँ त। बाहिरका मान्छे आएर यहाँ सहकारी चलाइदिनुपर्छ। बाहिरका आएर के गरे, म तिमीलाई 18% 20% ब्याज दिन्छु भने ब्याज त दिए कि दिएनन्, पैसै दिएनन्
हो, बचतै दिएनन्।
होइन। मूल त्यो चाहिँ जुन डोको हो नि त्यो नै दिएनन्। त्यसले गर्दा रूपन्देहीकै सहकारीहरूमा चाहिँ सङ्ख्याका हिसाबले त्यो 400 450 सहकारीमा एक दुईवटा सहकारी चाहिँ बिग्रिएका छन्, तिनीहरू पनि सुध्रिनुपर्छ। बिग्रिनु हुन्थेन, सुध्रिनुपर्छ।
हजुर
होइन भने रूपन्देहीकै मान्छेहरूले चलाएका सहकारीहरू समस्यामा छैनन्। र काठमाडौँ बाहिरपट्टि हेर्नुभयो भने त्यो स्थानीय मान्छेहरूले चलाएका सहकारीहरू खासै समस्यामा छैनन् क्या, कताएक हुन्। जसरी रूपन्देहीमा कताएक परे, होइन भनेदेखि परेको छैन।
हजुर। अनि यहाँनिर मैले तपाईँलाई रोकेँ, जस्तो पहिला चाहिँ डिभिजन सहकारी कार्यालयले सहकारीलाई हेर्ने, नियन्त्रण गर्ने, साधारण सभा समयमा गर्यो गरेन भन्ने होइन, आफ्ना बुझाउनु पर्ने कागजातहरू उहाँ बुझाउनु पर्ने एउटा नियम थियो। अहिले चाहिँ के छ फेरि त्यो अवस्था?
त्यो डिभिजन सहकारी कार्यालय छैन अहिले। अहिले त अब सहकारीहरू पनि अब त्यो हाम्रो राज्य संरचना अनुसार चाहिँ विभाजित भए। एउटा पालिकाभित्र मात्रै कार्यक्षेत्र भएको सहकारी सम्बन्धित पालिकाले हेर्ने, अनि एउटा पालिकाभन्दा बढी पालिका र बढी जिल्ला भएका सहकारीहरूले चाहिँ लाई प्रदेशमा फेरि अर्को सहकारी दर्ता कार्यालय भन्ने छ, त्यसले हेर्ने।
हजुर हजुर
अनि बहुजिल्ला भएको चाहिँ खास गरी त्यो फरक फरक प्रदेशका चाहिँ बिचमा एउटा सहकारी रह्यो भने त्यसलाई चाहिँ सहकारी विभाग सङ्घीय विभागले हेर्ने गरी बाँड्या छ। र अहिले चाहिँ समस्या के हो भन्दाखेरि त्यो कुनै पनि निकायमा त्यो सहकारीलाई हेर्ने गरी जनशक्ति छैन।
र त्यो जनशक्ति पनि यसरी फेरिन्छ, त्यो यसरी त्यो फेरिन्छ, त्यो फेरिएको फेरिए फेरिएको फेरि सहकारी नबुझ्ने मान्छेहरू धेरै आउँछन् त्यहाँ, होइन। अनि पालिकाहरूमा सहकारीको चाप धेरै छ, तर पालिकाहरूले सहकारीलाई व्यवस्थित गर्ने, अनुगमन गर्ने कुराहरूमा त्यति बढ्ता वास्ता गरेका छैनन्, त्यति बढ्ता वास्ता गरेका छैनन्। उनीहरूको जुन अधिकार हो नि त्यो अधिकार नै प्रयोग गरेका छैन।
हजुर।
बरु अब विभिन्न त्यो चाहिँ यो पछिल्लो पटक सहकारी ऐन 74 आइसकेपछि त्यो बेलामा चाहिँ बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरू रोकियो। त्यसपछि त्यहाँबाट चाहिँ त्यो बहुद्देश्यका नाममा बचतको ऋण गर्न चाहिँ पाउने गरी बहुद्देश्यका नाममा सहकारी दर्ता गर्ने काम चाहिँ तिनटै निकायले मजाले गरे, तिनटै निकायले, पालिकाले अथवा प्रदेशले र त्यसपछि विभागले पनि। तर चाहिँ अनुगमनको पाटोमा चाहिँ भएको छैन। र अब फेरि परम्परागत ढङ्गले त्यही तरिकाले चाहिँ अनुगमन गरेर पनि चल्दैन, किनभने सहकारीहरूको अवस्था परिवर्तन भएको छ, पैसा परिवर्तन भएको छ, प्रविधि परिवर्तन भएको छ, कानुनहरू परिवर्तन भएको छ। त्यसले गर्दा यसलाई चाहिँ अब अहिले सुरु भएको छ प्राधिकरण। त्यो प्राधिकरणले कसरी काम गर्छ त्यो हेर्न बाँकी छ। अहिले भर्खर दर्ता प्रक्रिया सुरु गरेको छ। यिनीहरूले टोटल त्यो के अरे अनलाइन, अफलाइन, अनसाइट त्यो सारा मोनिटरिङ गर्यो। जसरी ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले चाहिँ मोनिटरिङ गर्छ त्यसै गरी गर्यो भनेदेखि ठिकै हो। तर हाम्रो अहिलेको सङ्ख्यामा जति सहकारीहरू छन् नि, त्यो सहकारीको सङ्ख्याका कारणले त्यो प्राधिकरणले पनि त्यसलाई त्यसरी मोनिटरिङ गर्न चाहिँ सक्दैन, किनभने सङ्ख्या यति धेरै छ नि।
हजुर। तपाईँहरूलाई सहकारीसँग तपाईँ आबद्ध भएको लामो समय भयो, तपाईँले डिभिजन सहकारीसँग पनि काम गर्नुभयो, अनि यता फेरि नगरका हिसाबले नगरसँग पनि काम गर्नुभयो।
गर्यो।
एज तपाईँ सञ्चालक अध्यक्ष हुँदा चाहिँ तपाईँलाई चाहिँ कुन पाटो सजिलो थियो, नगर या चाहिँ डिभिजन सहकारी कार्यालय?
पछिल्लो पटक डिभिजनले पनि खासै बढ्ता हेरेको चाहिँ मलाई अनुभव छैन, होइन।
हजुर
म चाहिँ 66देखि 4-5, 5-6 वर्ष त्यो एउटा सहकारीमा थिएँ।
हजुर।
वर्षमा एकाध पटक आउँथे उनीहरू, यसो हेर्थे जान्थे, अरू बढ्ता कुरा केही थिएन। त्यसपछि अहिले त केही पनि छैन,
त्यही पनि छैन।
त्यही पनि छैन, त्यही पनि छैन, त्यही पनि छैन। अस्ति एकजना साथीले भन्दै थियो, अब अहिले चाहिँ धेरै सहकारीहरू त्यो सहकारी होइन 48 अनुसारको चाहिँ आधारमा विनियम बनाएर चलिरहेका सहकारीहरू छन्। अहिले पछिल्लो पटक विभागले चाहिँ ल तिमीहरू पछिल्लो परिवर्तित ऐन नियम अनुसार चाहिँ सहकारी ऐन के अरे सहकारीको विनियम चाहिँ आफ्नो संस्थाको विनियम, जसरी हामीले अरू संस्थामा विधान भनेर बुझ्छौँ, त्यो विनियम चाहिँ पुनर्लेखन गरेर लिएर आऊ भनेर विभागले भन्यो।
हजुर।
हाम्रा पालिकाहरूले त कहाँ हुन्छ, पुनर्लेखन त हाम्रो अधिकारै छैन, त्यो जम्मै अब त्यो चाहिँ के अरे खालि त्यो संशोधन मात्रै ल्याऊ भनेर भन्दा रहेछन्। भनेको त्यो पालिकामा पनि सहकारी मैत्री, सहकारीलाई बुझ्ने त्यो चाहना, त्यो रुचि भएको कर्मचारीहरू बहुत कम पालिकामा मात्रै छन्।
त्यसले पनि समस्या सिर्जना गर्यो।
त्यसले समस्या गर्छ।
अब हामी अलिकति तपाईँको सहकारीतिर जाऊँ। तपाईँहरूले चाहिँ बचत ऋण, अब सहकारी भएपछि चाहिँ बचत गरेसँगै फेरि ऋण लगानी गर्ने पनि कुरा आउँछ, त्यो कसरी गर्नुपर्छ? अनि त्यसपछि ऋण लैजाने मान्छेहरूले जोखिमको ऋण भन्छ नि सर, त्यो छ कि छैन, त्यसलाई कसरी चाहिँ तपाईँहरूले मिलाउनुपर्छ?
जस्तो मान्छेहरू त्यो नियमित बचत गर्नुहुन्छ, एउटा बचतको त्यो मासिक नियमित बचत त्यो एउटा अनिवार्य जस्तै हो, होइन।
हजुर हजुर
त्यसबाहेक चाहिँ अरू सदस्यहरूले सामान्य आफ्नो पकेट मनी अथवा घर खर्चको रकमलाई चाहिँ खुल्ला अथवा ऐच्छिक बचत भनेर पनि राख्नुहुन्छ। बच्चाहरूको, बालबच्चाहरूको त्यो बाल बचतको एउटा प्रडक्ट राखेका छौँ। त्यसपछि केही सदस्यहरूले चाहिँ आवधिक बचत, त्यो हामी बैङ्कमा फिक्स डिपोजिट अथवा मुद्दती भनेर राखेका जस्तो त्यो आवधिक बचतहरू पनि छ। आवधिक बचत हामी कहाँ एक वर्षको मात्रै हुन्छ, त्योभन्दा लामो हुँदैन।
हजुर
ब्याङ्कभन्दा अलिक सस्तो हुन्छ हाम्रोमा, ब्याङ्कले जति पैसा दिँदैनौँ हामी, किनभने हामीलाई चाहिँ त्यो आवधिक बचत हामी कहाँ राखेर सदस्यहरूले ब्याज खाने होइन भन्छौँ क्या हामी।
हजुर
हाम्रो संस्था चाहिँ ब्याज खानका लागि होइन, तपाईँ बचत गर्नुहोस्, नियमित बचत गर्नुहोस् र कामका लागि सानो पैसा लैजानुहोस्, तर ब्याज त्यो पैसा चाहिँ थन्क्याएर अनि ब्याज खाने होइन भन्ने हो।
हजुर
ऋणमा चाहिँ हामी सदस्यको नियमित बचतमा भएको, सदस्यको नियमित बचत अथवा त्यो ऐच्छिक बचतमा भएको 90% रकम चाहिँ हामी उहाँलाई ऋण दिन्छौँ। त्यसका लागि धितोसितो चाहिएन।
हजुर
आफ्नो बचतभन्दा बढ्ता चाहिँ ऋण लिनु पर्यो भने धितो चाहिन्छ। धितोको त्यो चाहिँ जुन प्रक्रिया हो, रोका गर्ने आदि इत्यादि, त्यो सबै प्रक्रिया पुरा गरेर लान पाइन्छ।
हजुर।
हामी चाहिँ हाम्रो क्षमता चाहिँ सदस्यलाई चाहिए जति दिन सक्ने क्षमता छ भनेको अब गाउँघरमा अथवा मणिग्राम यो आसपासमा चाहिँ 1 करोड रुपियाँ दिन सक्दाखेरि अब त्यो क्षमता चाहिँ छ,
संस्थाले 1 करोड रुपियाँ चाहिँ दिन सक्छ।
सक्छ। हाम्रो त्यो प्राथमिक पुँजी कोषले पनि त्यो भेट्छ अनि हाम्रो प्र्याक्टिसले पनि त्यो गरेका छौँ हामी, होइन।
हजुर हजुर। त्यसो जोखिम ऋणहरू के?
त्यसका लागि चाहिँ के हो भन्दाखेरि अब त्यसलाई मसिनरी हेर्छौँ। सबभन्दा पहिला त त्यो सदस्यलाई त्यो पैसा किन चाहियो,
हजुर
होइन? हामीले सदस्यलाई सजिलै ऋण दिएर त्यो मान्छेलाई पछि अप्ठ्यारो पार्न हुन्न भन्ने हो। ऋण तपाईँ जति सजिलै दिनुहोस्, जति चाहिँ त्यो वास्ता नगरेर दिनुहोस्, त्यो असुल गर्ने बेलामा चाहिँ गाह्रो हुन्छ।
हजुर।
मानौँ एउटा कुनै सदस्यले केही काम गर्दै हुनुहुन्छ, उहाँलाई पैसा चाहियो, 70 लाख रुपियाँले पुग्छ उहाँलाई, 1 करोड रुपियाँ माग्नुभयो। अनि हाम्रो चाहिँ कर्मचारीहरूले त्यो खोज्छन् कि किन चाहियो हो त्यो, अनि 70 लाखले पुग्दो रहेछ त तपाईँलाई, 1 करोड किन चाहियो, त्यहाँबाट कुरा सुरु हुन्छ। अनि त्यो मान्छेलाई चाहिँ अब त्यो उसको नभई नहुने पैसा 70 लाख रहेछ भने 70 लाख मात्रै दिएर पठाउने, 1 करोड चाहिँ त्यो धितोले भेट्छ, उसले माग्यो भनेर नदिने। त्यसो गर्दा उसको व्यापार अथवा उसको आम्दानी यी सबै कुराले 70 लाखलाई भेट्छ भनेदेखि त समस्या भएन नि त, होइन? यसरी त्यो चाहिँ सदस्यहरूसँग बसेर अनि मजाले त्यो छलफल गर्ने, किन चाहियो। कतिपय ठाउँमा चाहिँ कस्तो छ भने सदस्यले एउटा ठाउँबाट पैसा निकाल्छ, अर्को मान्छेलाई दिन्छ, अनि त्यो मान्छेले तिर्दिन्न, अनि यो बिचमा सदस्य दुःख पाउँछ, होइन? अनि अचेल चाहिँ हामी त्यो कुरामा बहुत सचेत छौँ, हाम्रो कर्मचारीहरू पनि कतै त्यो सदस्यले अर्कालाई पैसा निकाल्दैन थालेको हो भन्ने थाहा पायो भने दिँदैन पैसा, ऋण पनि दिँदैन, होइन? किनभने त्यो सदस्य बिचमा चाहिँ सङ्कटमा पर्छ, उसले आफूलाई हो भने लैजाओस्, होइन? अब मलाई उसले चाहिँ जानी जानी यो पैसा चाहिँ फलानालाई दिने हो, फलानालाई यो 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 कारणले दिने हो, यसको चाहिँ सारा कुरा भोलि उसलाई म चाहिँ त्यो तिमीहरूले चाहिँ तिमीहरूको पैसा मैले कुनै पनि सङ्कटमा पार्दिनँ भनेर चाहिँ भन्छ भनेदेखि त्यो बेलामा जानेर उसले घोषणै गरेर लान्छ, घोषणा गरेर लान्छ भने लान्छ, ठिक छ। होइन भनेदेखि भर्सक सदस्यको निरुद्देश्य ऋणलाई निरुत्साहित गर्ने भन्ने हो, निरुद्देश्य ऋणलाई।
हजुर।
त्यसरी चाहिँ लगानी गरेका छौँ। र अहिले चाहिँ हामीसँग भाखा नागेको केही पैसा केही रकम छ, संस्थाको ब्यालेन्स सिटको 3% हाराहारीमा चाहिँ भाखा नागेको पनि छ। त्यसका लागि त्यो चाहिने जति नियमानुसार चाहिँ ऋण जोखिम कोष छुट्याएको पनि छ।
आगामी योजनाहरू के छन् सहकारीका?
सहकारीका योजना त खासै के हुनु, यसलाई अझै बढ्ता चाहिँ व्यवस्थित गर्ने अनि सदस्यहरूलाई अझै स्तरीय सेवा दिने है।
हजुर
त्यो व्यवस्थित गर्ने क्रममा विधिमा व्यवस्थित गर्नु पर्ला, प्रविधिमा व्यवस्थित गर्नु पर्ला, हाम्रो आचरणलाई अझ व्यवस्थित गर्नु पर्ला, कर्मचारीको व्यवहारलाई अझ व्यवस्थित गर्नु पर्ला, यी के केमा अझ बढ्ता व्यवस्थित गर्नुपर्ने त्यो गर्ने।
हजुर।
किन भन्दा सदस्यहरूलाई स्तरीय सेवा दिने। त्यसले गर्दा हाम्रो संस्थाको चाहिँ त्यो हाम्रो त्यो नारा नै बनाएका छौँ, स्तरीय के अरे व्यवस्थित सहकारी स्तरीय सेवा।
त्यति गर्न सकियो भने चाहिँ सफल बनिन्छ भन्ने छ। हामी अन्त्यमा छौँ सर, अब कार्यक्रमको अन्त्यमा छौँ।
हजुर।
हजुरलाई केही भन्नै पर्ने त्यस्तो केही छ भने?
अनि खासै केही छैन। अब सामान्यतया सदस्यहरूले भनौँ न पैसा सहकारी छान्दाखेरि आम रूपमा सदस्यहरूले चाहिँ सदस्य बन्न जाँदाखेरि अथवा पैसा राख्दाखेरि संस्थाका सञ्चालक समिति र कर्मचारीहरूको बारेमा अलिकति बुझेर जानुभयो भने तपाईँ फस्नुहुन्न
भनेको पैसा सुरक्षित रहन्छ हाम्रो।
हो, अथवा तपाईँ त्यहाँ जानुहुन्न कि कुनै संस्थाको बारेमा त्यसले राम्रो ब्याज दिएको छ अरे, यसो गरेको छ अरे, उसो गरेको छ अरे भन्दै जाँदाखेरि अलिकति बुझ्नुभयो भने ब्याज मात्रै नहेरेर बुझ्नुभयो भने भोलि डोक त्यो साउ दियो भने न ब्याज पाउने, साउै नपाउने ठाउँमा त पर्न पर्दैन नि, होइन?
हजुर
त्यसले गर्दाखेरि स्थानीय व्यक्तिहरू, भरपर्दा व्यक्तिहरू, विश्वासिला व्यक्तिहरू र ती व्यक्तिहरूको त्यो टिम पनि फेरि फरक फरक खालका मान्छेहरूको टिम, होइन? एउटै टिमका मान्छेहरूले चलाएकोमा पनि समस्या हुनसक्छ, होइन?
हजुर।
फरक फरक टिमका मान्छेहरू उनीहरूको बिचमा चाहिँ त्यो बिजनेस त्यो पार्टनरसिप पनि नहोस्। त्यो खालका मान्छेहरूले चलाएका सहकारीहरूको समस्या हुँदैन भन्ने लाग्छ मलाई।
हाम्रो यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी कार्यक्रमको अन्त्यमा आएका छौँ।
हस्, तपाईँलाई पनि धन्यवाद। आज सहकारीको बारेमा अलिकति गफिने मौका मिल्यो। हस्।
यिनै छलफल र चर्चा गर्दा गर्दै हामी सहकारी यात्राको अन्त्यमा आइपुगेका छौँ। अर्को हप्ता फेरि हामी यस्तै छलफलसँगै तपाईँ हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मका लागि मलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।
Butwal today online TV, साझा विचार, ताजा समाचार।